Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहनको आरोप लागेका सिधा कुरा जनतासँग टेलिभिजन कार्यक्रमका प्रस्तोता रवि लामिछानेले विदेश जान अदालतले अनुमति लिनु नपर्ने भएको छ। उक्त मुद्दामा चितवन जिल्ला अदालतले अन्तिम फैसला नभएसम्म अदालतको अनुमति बिना विदेश जान रोक लगाएकोमा उच्च अदालत पाटनको हेटौँडा इजलासले विदेश जान अदालतको अनुमति नचाहिने आदेश सुनाएको हो। चितवन जिल्ला अदालतले धरौटीमा रिहा गरेको भन्दै उच्च अदालत पाटन हेटौँडा इजलासमा कार्यक्रम प्रस्तोता रवि लामिछानेले साधारण तारिकमा रिहा हुनुपर्ने मागसहित निवेदन दर्ता गरेका थिए। आत्महत्या प्रकरणमा चितवन जिल्ला अदालतबाट धरौटीमा रिहा भएका कार्यक्रम प्रस्तोता लामिछाने, पत्रकार युवराज कणेल र अस्मिता भन्ने रुक्कु कार्कीलाई पूर्वपक्षका लागि थुनामा राख्न माग गर्दै सरकारी वकिलको कार्यालयले अदालतमा रिट दायर गरेको थियो। उच्च रिटमाथि बिहिबार उच्च अदालत पाटन हेटौँडा इजलासका न्यायाधीशद्वय चण्डीराज ढकाल र महेन्द्रनाथ उपाध्यायको संयुक्त इजलासले यस्तो फैसला गरेको हो। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा उच्च अदालत पाटन हेटौँडा इजलासले चितवन जिल्ला अदालतको आदेशलाई सदर गरेको छ। टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने पक्ष र उच्च सरकारी वकिलको कार्यालयको रिटलाई सुनवाई गर्दै यस्तो आदेश दिएको उच्च अदालत पाटन हेटौँडा इजलासका रजिस्ट्रार विकास श्रेष्ठले जानकारी दिए। तर चितवन जिल्ला अदालतको अनुमतिमा मात्रै विदेश जान पाउने चितवनको आदेश भने बदर भएको छ। यो बाहेक अन्य सबै आदेश सदर भएको रजिस्ट्रार श्रेष्ठले बताएका हुन्। चितवन जिल्ला अदालतले धरौटीमा रिहा गरेको भन्दै उच्च अदालत पाटन हेटौँडा इजलासमा कार्यक्रम प्रस्तोता रवि लामिछानेले साधारण तारिकमा रिहा हुनुपर्ने मागसहित निवेदन दर्ता गराएका थिए। आत्महत्या प्रकरणमा चितवन जिल्ला अदालतबाट धरौटीमा रिहा भएका कार्यक्रम प्रस्तोता लामिछाने, पत्रकार युवराज कणेल र अस्मिता भन्ने रुक्कु कार्कीलाई पूर्वपक्षका लागि थुनामा राख्न माग गर्दै सरकारी वकिलको कार्यालयले अदालतमा रिट दायर गरेको थियो। उच्च रिटमाथि बिहिबार उच्च अदालत पाटन हेटौँडा इजलासका न्यायाधीशद्वय चण्डीराज ढकाल र महेन्द्रनाथ उपाध्यायको संयुक्त इजलासले यस्तो फैसला गरेको हो।